AP1 टेलिभिजनको कार्यक्रम एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भइसकेपछि देशको राजनैतिक कोर्स अलिकति परिवर्तन भएको जस्तो देखिएको छ। जनताबाट अनुमोदित भएर झन्डै झन्डै 2/3 मत पाएको राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सरकार गठनको गृह कार्यमा छ र त्यसका आवश्यक कानुनी प्रावधानहरू त्यो प्रक्रिया अहिले अगाडि बढिरहेको छ भने अर्कोतर्फ यो निर्वाचनबाट केही दलहरूले नसोचेको पराजय बिहोर्नु पर्यो। त्यसैमध्येको एउटा दल हो सबैभन्दा ठुलो लोकतान्त्रिक र पुरानो पार्टी नेपाली काँग्रेस। नेपाली काँग्रेस विशेष महाधिवेशन गरेर गगन थापाको सभापतित्वमा चुनावमा होमिएको थियो र काँग्रेस सबभन्दा ठुलो पार्टी हुने अपेक्षा काँग्रेसले गरेको थियो, तर परिणाम त्यस्तो आएन। चुनावको परिणाम आए सँगसँगै गगन थापा कता गए अहिले थाहै छैन। त्यसपछि गगन थापाको एउटा वक्तव्य पनि आएको छैन र सार्वजनिक कार्यक्रममा उनी देखा पनि परेका छैनन्। तर अब अहिले फेरि यो चुनावपछि जुन कार्य समितिको बैठक बसिरहेको छ त्यसमा आज गगन थापा आउने भन्ने कुरा छ भने अब यो परिणाम सँगसँगै काँग्रेसमा जुन प्रकारको नेतृत्व थियो यो नेतृत्वले काम गरेन, अब पुरानै नेतृत्व आउनुपर्छ भन्ने आवाज उठिरहेको छ भने निवर्तमान सभापति शेरबहादुर देउबा लगायतका शेरबहादुर देउबाको पक्षका भनौँ उहाँहरूले छुट्टै बैठक गरेर अब समानान्तर गतिविधि पनि अगाडि बढाएको भन्ने समाचार आइरहेको छ। अब नेपाली काँग्रेस कतातिर जान्छ? के नेपाली काँग्रेस फुटको सङ्घारमा अगाडि बढेको हो, अब औपचारिक रूपमै फुट्नको लागि अगाडि बढेको हो कि भन्ने प्रश्न चिन्ह अहिले खडा भइरहेको बेलामा आज हामी एकदमै विश्लेषणात्मक रूपमा ब्यालेन्समा बसेर काँग्रेस अब कता जान्छ र कता जानुपर्छ, वास्तवमा अहिलेको यो परिस्थितिमा काँग्रेसको बाटो कता भन्ने विषयमा कुराकानी गर्दैछौँ। कुराकानी गर्न हामीसँग यतिखेर स्टुडियोमा रहनु भएको छ नेपाली काँग्रेसका नेता बुद्धिजीवी लोकेश ढकाल। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, जय नेपाल।
कस्तो छ, आराम कुशल हुनुहुन्छ?
मलाई व्यक्तिगत रूपमा सबै ठिक छ।
ओके। काँग्रेसको जुन पछिल्लो गतिविधि चुनावपछि देखिरहेको छ, काँग्रेस अब फुट्यो भन्ने खालको कुराहरू आइरहेको छ। के काँग्रेस साँच्चै औपचारिक रूपमा त्यो मन त फुटिसक्या हो विशेष महाधिवेशनबाटै, औपचारिक रूपमै काँग्रेस फुटको बाटोतर्फ अगाडि बढायो हो?
अब बडा कठिन छ एउटा काङ्ग्रेसको कार्यकर्ता हुनका नाताले नेपाली काङ्ग्रेसको यो अहिलेको अवस्थालाई विश्लेषण गर्न त्यति सहज छैन। नेपाली काङ्ग्रेस सामान्य रूपमा हेर्दा फुटको सङ्घारमै देखिन्छ। एउटा पक्षले कुन फुट त अहिले सङ्घारमा भएको होइन, जुन बेलामा गगन थापा एन्ड कम्पनी भन्छु त्यो समूहले अलिकति ज्यादा हौसिएर अलिकति उत्तौलोपना देखाएर असामयिक तरिकाले, समय थिएन त्यो असामयिक हो त्यो विशेष महाधिवेशन। विशेष महाधिवेशनको वैधानिक औचित्य पनि थिएन। महाधिवेशन गर्ने वर्ष विशेष महाधिवेशन नगर्दा हुन्छ कि सामान्य अवस्थामा विशेष नियमित महाधिवेशन कुर्ने तपाईँसँग समय छैन। केही विशिष्ट निर्णय गर्न पर्यो भने सभापतिको हकमा, त्योभन्दा बाँकी त कुरालाई त महासमिति बैठक बोलाए भइहाल्छ, विशेष बोलाउनै पर्दैन थियो होइन। सभापतिको निर्वाचन गर्ने काम बाहेक सबै महासमितिले पनि महाधिवेशन गर्ने काम सबै कुरो गर्छ नि त। त्यो दृष्टिकोणले विशेष महाधिवेशन बोलाउने भनेको सभापतिलाई हटाउने नै हो होइन। अब चुनाव आउन एक महिना लगभगमा चुनाव हुँदैछ। चुनावको मुखमा तपाईँले विशेष महाधिवेशन डाकेर पार्टीमा प्यारल तल विशेष महाधिवेशन पक्ष र विपक्षमा 265 नै निर्वाचन क्षेत्रमा पार्टीलाई विभाजित गर्ने काम त गगन थापाले गरे हो नि।
त्यो परिस्थिति त अब शेरबहादुर देउबा लगायतका पूर्णबहादुर खड्काहरूले गर्नुभयो होइन भने
फुटको प्रारम्भ त त्यहाँबाट सुरु भइसक्यो हो।
म त विशेष अधिवेशन त त्यो चुनावको एक महिना अगाडि होइन, 3 महिना पहिल्यै गर्नु पर्थ्यो नि त। कसैले टेर पुच्छर नलाएर सुन्दै नसुनेपछि त्यत्रो हस्ताक्षरको पनि केही नगरेपछि भयो होइन र त्यो
अहिले 3 महिनापछि पनि त उहाँहरूले के 3 महिना र 1 महिना,
त्योभन्दा अगाडि 3 महिना अगाडि नै हुन सक्थ्यो नि त त्यो चिज त।
3 महिना अगाडिको पनि औचित्य थिएन नि राजनजी होइन। 3 महिना अगाडि पनि औचित्य थिएन। तपाईँले नियमित महाधिवेशनको जिम्मा लिने मान्छेहरू त उहाँहरू काङ्ग्रेसको क्रियाशील सदस्यता नवीकरण गर्ने, तपाईँको पार्टीको केन्द्रीय कार्य समितिभन्दा बाहिरका मान्छेले गरेको भए एउटा हुन्थ्यो। 4 वर्षको काङ्ग्रेसको कार्य समितिको कार्यकाल भन्ने त गगन विश्वप्रकाशलाई राम्रोसँग थाहा छ त। उहाँहरू आफै पार्टीको महामन्त्री हुनुहुन्छ, पार्टी सभापति पछिको सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी पार्टी सचिवालय हुन्छ, सेक्रेटरी जम्मै उहाँहरूकै हो। फेरि क्रियाशील सदस्यताको टुङ्गो नलाइकन महाधिवेशन हुँदैन। क्रियाशील सदस्यताको जिम्मा, टुङ्गो लगाउने जिम्मा त्यसको संयोजक, छानबिन समितिको संयोजक स्वयं गगन थापा हुनुहुन्थ्यो। उहाँहरू क्रियाशील सदस्यताको चाहिँ नवीकरण समेत नयाँ सदस्यको त वितरण गर्ने कामै सुरु गर्नु भएको छैन, नवीकरणको काम समेत यो 4 वर्षमा सक्नु भएन, निकममा आफ्नोपनमा छ, सबै कुरो अनि शेरबहादुरको टाउकामा मात्रै फ्याँकेर विशेष महाधिवेशन बोल सबैलाई विशेष महाधिवेशन हस्तान्तरण गर्न लगायो उहाँहरूले हो। अनि पार्टीको केन्द्रीय कार्य समितिको महामन्त्रीले विशेष महाधिवेशनको मतियार बन्नुहुन्छ, उहाँहरू त्यो विशेष महाधिवेशनको मतियार बन्नुभयो र विभाजनको चाहिँ नि यो ढोका उहाँहरूले त्यसै बेलामा खोल्नुभयो। म यसो भनिरहँदा फेरि
मतलब बिचमा चुनावको कारणले मात्रै काँग्रेस त्यो बेलामा औपचारिक रूपमा विभाजन भएन, न त त्यतिखेरै काँग्रेस दुईटा हुन्थ्यो यदि चुनाव त्यो बिचमा नपरे भए।
भएको होइन काँग्रेस त त्यो जुन एउटा त निर्वाचन आयोगले बदमासी गर्यो, निर्वाचन आयोगले त्यो जुन किसिमले सुरुमा भनिसकेको थियो हामी निर्वाचनमा गइसकेको हुनाले पार्टीको आन्तरिक मामिलामा प्रवेश गर्दैनौँ भनेर एकातर्फ त्यो धारणा निर्वाचन आयोगले दिने, दोस्रोतर्फ फेरि त्यसमा प्रवेश गरेर त्यो त नियोजित रूपमा षड्यन्त्रको तहमा निर्वाचन आयोग चाहिँ काँग्रेसको आन्तरिक मामिलामा फसेको छ र गगन थापालाई काँग्रेस बुझाउने काम भएको छ है।
त्यो त अब त्यसको परिणाम चुनावमा पनि देखियो होइन,
त्यसो भने त्यसको होइन, त्यसको परिणाम त उहाँहरूमा के भ्रम थियो भने गगन थापाको पक्षमा अबलाई काँग्रेसको सभापति गगन थापालाई बनाइसकेपछि काँग्रेसको पक्षमा अभूतपूर्व लहर आउँछ, हामी लार्जेस्ट पार्टी, उहाँहरू लार्जेस्ट पार्टी के होइन तपाईँको चाहिँ नि 100 कटाउँछौँ भन्ने त उहाँहरूको नारै थियो होइन।
नारै थियो।
अब उहाँ गगनजीलाई उक्साउने काम चाहिँ कार्यकर्ताहरूको भिडले पनि गर्यो होइन, अघि बढ्नुहोस् गगन दाई हामी साथ छौँ भनेर चाहिँ अब जुन किसिमको त्यो माहौल त्यसबाट उहाँ हौसनी भयो। तर यथार्थ धरातल त्यो थिएन काँग्रेसको। तपाईँले यो नतिजा आइसकेपछि होइन, हामी जस्ता काँग्रेस कार्यकर्तालाई काँग्रेसको दुइटै पक्षलाई सूक्ष्म रूपमा अध्ययन गरिरहेको, हामी जस्ता कार्यकर्ताहरूले यो दिन आउँछ भनेको काँग्रेस चाहिँ नि सेकेन्ड नै हुन्छ। खालि यो यति दयनीय, यति लज्जास्पद सेकेन्ड होइन कि फर्स्टको अलिकति नजिक आउँछ भने फर्स्ट यति अगाडिसँग कुद्यो कि त्यो काँग्रेसले भेट्न सक्ने ठाउँ नै रहेन।
हो।
त्यो म्याराथनमा काँग्रेसले भेट्नै सकेन होइन। उहाँहरू अब अहिले के छ भने सुनामीलाई दोष दिएर सुनामी आयो, चुनावको सुनामी आयो भनेर अब आफू चोखिने बाटोमा जो विशेष महाधिवेशन पक्षधर जस्तो त्यसको नेतृत्व लिएका मान्छेहरूको यसो टिप्पणी हेर्छु मिडियाहरूमा, उहाँहरू आफूहरूलाई चोख्याउने। मैले त भनिसकेँ नि यो डेमा विशेष महाधिवेशन
अब तपाईँले अरू के व्यक्तिहरूले नेताहरूले त्यो भनिरहे पनि यो परिणाम त घन्टीमुनि होइन माटोमुनि पो जान्थ्यो यदि गगन नभए भए भन्ने पनि त छ त बाहिर त त्यस्तो आइरहेको छ।
योभन्दा त्यो उहाँहरूले आफूलाई इज्जत जोगाउन खोजे मात्रै हो।
त्यो पनि गगन एन्ड कम्पनी तपाईँको भाषामा उहाँहरूले चलाउनु भयो यो।
योभन्दा यो नेपाली काँग्रेस पार्टीले योभन्दा तलतिर गएर भाँसिने ठाउँ कहीँ छ होइन? 100 तपाईँको चाहिँ नि ल्याउँछ भन्ने अपेक्षा गरेर चुनावमा गएको गगनको नेतृत्वको होइन कङ्ग्रेसले तपाईँलाई 165 सिटमा हामी केवल 18 सिटमा सीमित हुने भनेको नेपाली काँग्रेस जस्तो ऐतिहासिक पार्टी योभन्दा धरातल माटोमा मिसिए बराबर होइन र यहाँभन्दा तल कहाँ जाने
हो, योभन्दा तल जाने ठाउँै छैन कङ्ग्रेसको।
ठाउँै छैन। त्यस कारणले त्यो चाहिँ नि सान्त्वना दिने, आफ्नो औचित्यलाई अझ पुष्टि गर्न खोजी गर्ने, विशेष महाधिवेशनको औचित्य थियो भनेर पुष्टि गर्ने त्यो व्यर्थको प्रयास मात्रै हो। मैले यसो भनिरहँदा निराजनजी, मैले शेरबहादुरको नेतृत्वमा जानु पर्थ्यो चुनावमा भन्न खोजे पनि होइन, विकल्प हामीसँग थियो।
एकदम।
विशेष महाधिवेशन नगरिकन पनि शेरबहादुर देउवाको नेतृत्व बेगर पनि काँग्रेस जान सक्ने सम्भावना ठाउँ त थियो नि। नेपाली काँग्रेस पार्टीमा 2046 सालको राजनीति परिवर्तनपछि 48 सालमा भएको चुनाव पनि त कार्यवाहक सभापतिकै लिडरसिपमा भएको हो नि त। बीपी कोइरालाले आफ्नो जीवन सधैँ 2034 सालमा कृष्णप्रसाद भट्टराईलाई कार्यवाहक दिनुभएको हो। उहाँ त 39 सालमा बित्नुभयो। 2034 सालदेखि 39 सालसम्म किसुनजी बीपीकै उपस्थितिमा कार्यवाहक हुनुहुन्थ्यो।
त्यो बेला पार्टीको महाधिवेशन हुने अवस्था थिएन, हामी आन्दोलनमा थियौँ, पञ्चायत व्यवस्थाको विरुद्धमा प्रजातन्त्रको लागि लडिरहेका थियौँ। त्यति किसुनजी त काङ्ग्रेसकै इतिहासको सबभन्दा लामो सभापति हो, 34 सालदेखि 53 सालसम्म। भने काङ्ग्रेसले राम्रै गरिरहेको थियो नि, अरू विकल्प थियो नि, त्यसरी त्यति धेरै उत्ताउलिने जरुरी थिएन। उहाँहरूलाई के छ भनेदेखि ठुलै शक्तिहरूको बाह्य र आन्तरिक धेरै शक्तिहरूको चाहिँ भरोसा थियो र त्यो भरोसा र काङ्ग्रेसलाई यो चुनावमा विभाजित गरेर चुनावमा लैजानका लागि पनि विदेशी शक्तिले, म त यो कुरा भनिदिन्छु, जुन शक्तिले 23 र 24 गतेको भाद्र 24 को घटना घटायो, जसले सुशीला कार्कीलाई प्रधानमन्त्री बनायो, त्यही शक्तिले काङ्ग्रेसको विशेष महाधिवेशन गरेर गगन थापालाई सभापति बनायो। र यो
तपाईँले भनिरहँदा एक दुईजना केही व्यक्तिहरूले चाहिँ निर्वाचन आयोग समेत त्यहाँबाट परिचालित भयो भन्ने जुन आरोप लगाइरहेका थिए, तपाईँले पनि त्यही कुरा नै बताउनु भयो।
निर्वाचन गराउने शक्ति पनि त्यही हो। होइन, त्यो त मैले यहाँ मिडियामा भन्न मिल्दैन। यो निस्केपछि तपाईँलाई कफी खाएर तपाईँलाई म भनौँला, मिडियामा मैले भनेँ भने मेरै सुरक्षा हुन्छ हुँदैन थाहा छैन। नेपाली राजनीति यसरी विदेशी शक्तिले जकडेको छ, यो अहिलेदेखि होइन, विशेष गरेर बढी। अब हुन त विदेशी शक्तिको प्रभाव 7 सालको जनक्रान्तिभन्दा अगाडि पनि देखिन्छ, इतिहास पढ्ने हो भने अहिले हामी व्याख्या छोटो यो संवादमा सम्भव छैन। अनि 7 सालको जनक्रान्ति भने भारत स्वतन्त्र भइसकेपछि त्यस पछाडिको संस्थापन पक्षले नेपाली राजनीतिमाथि खेल्दै आयो। 7 सालको क्रान्ति हामीले यहाँ गऱ्यौँ, दिल्लीमा गएर टुङ्गियो। 30 वर्ष पञ्चायत व्यवस्था टिक्यो, उनीहरूकै आशीर्वाद टिक्यो। उनीहरूले आशीर्वाद विथड्र गरेपछि बहुदल आयो, हामी यहाँ यत्रो क्रान्ति गऱ्यौँ, बहुदल व्यवस्था लड्यौँ, यति जेल गयौँ, यति गयौँ भनेर फुर्ती गर्छौँ, यो जनता बेकार रहेछ होइन। बिपीले त यो कुरा बुझ्नु भएको थियो होइन। र अनि देश सङ्कटमा छ, राज संस्था र जनताका प्रतिनिधिहरू बिचमा, राजनीतिक दलहरू बिचमा मिल्नुपर्छ भनेर राष्ट्रिय एकता र मेलमिलापको नीति लिनुभयो। यदि सब वैरभाव नै राख्ने हो भने, प्रतिशोध नै लिने हो भने सबभन्दा बढी बिपीले लिनु पर्थ्यो, किनभने बहुमतको 2/3 मेजोरिटीको होइन, प्रत्यक्ष अहिलेको भन्दा ठुलो मेजोरिटी थियो नि त, अहिले त प्रत्यक्ष 2/3 त आएन, त्यो बेला स्ट्रङ 2/3 मेजोरिटी होइन। अनि त्यसरी सरकार गरिरहेको पनि बिपीले त्यो हविगत बेद जेल कष्ट बेहोर्नु पर्दाखेरि पनि त राज संस्थाप्रति प्रतिशोध लिनु भने किन, राज संस्था भएन भने देशै रहँदैन भन्ने उहाँले बुझ्नु भएको थियो। भने अहिले पछिल्लो 12 बुँदे यता त राजनीति त सबै हामीले हाम्रो निर्णय गर्ने क्षमता बाहिर बुझाएका छौँ।
अहिले त्यही त त्यो अहिले पनि जस्तो काङ्ग्रेस ओके
त्यसैको सिलसिला जारी छ। निर्वाचन आयोग तपाईँ त्यस बेला तपाईँहरूले अब खोजी पत्रकारिता गहिरो छ भने तपाईँले खोजी गर्नुहोस् न। त्यस बेलामा नेपाली काँग्रेस पार्टीको विशेष महाधिवेशन भइरहँदाखेरि र निर्वाचन आयोगले त्यो फैसला गरिरहँदाखेरि सर्वोच्च अदालतका प्रधान न्यायाधीश कुन हस्पिटलमा भर्ना हुनुभएको छ त्यो पनि खोजी गरेर विश्लेषण गर्नुहोस् न कुनै अर्को प्रसङ्गमा। भनेपछि सबै हामी फस्या छौँ,
त्यही त हामी त्यो खालको चङ्गुलमा पर्यौँ होइन, त्यसको दोषी हामी नै होइन र?
चङ्गुलमा पऱ्यौँ। त्यसको दोषी होइन, त्यसको दोषी हामी
सधैँ हामी विदेशीलाई मात्रै दोष लगाएर विदेशीले क्रीडास्थल बनाए, विदेशीले खेले, विदेशीले यो गरे, कति भन्ने क्या अब?
निराजनजी, त्यसको दोषी हामी भन्नाले अझ अमूर्त भयो। यसको दोषी सबैभन्दा बढी नेपाली काँग्रेस पार्टी नै हो।
ओके।
किनभने यो काँग्रेस यो देशको एउटा केवल दल मात्रै होइन, यो देशको डेमोक्रेटिक आन्दोलनको सिङ्गो राष्ट्रको राजनीतिको यो राष्ट्रियतालाई संरक्षण गर्नुपर्ने सिङ्गो राष्ट्रिय राजनीतिको एउटा अथोरिटी हो होइन। यो क्रान्ति 7 सालदेखि अहिलेसम्मको लागि पञ्चायतको 30 वर्षमा प्रतिबन्धित कालमा पनि काङ्ग्रेसले गर्ने निर्णयले देशको राजनीति चाहिँ डोलायमान हुन्थ्यो होइन। आज काङ्ग्रेस प्रतिक्रियावादी शक्तिको रूपमा परिणत हुँदैछ। हामीले आफ्नो राष्ट्रिय राजनीतिमा त्यो गार्जियनसिप लिनबाट चुक्दै गयौँ। हामी सत्ता केन्द्रित हुनुको परिणाम हो यो। र हामी सबै यो चाहे यो देशमा कम्युनिस्ट शक्ति बन्नुहोस्, प्रजातान्त्रिक शक्ति कमजोर हुनु, यो सबै काङ्ग्रेसले आफ्नो नीति र नेतृत्व दुइटै खराब भएको कारणले यो काङ्ग्रेस यस्तो। त्यस कारणले त म काङ्ग्रेसभित्र काङ्ग्रेस खोजेर
त्यही त, त्यही काङ्ग्रेस परिवर्तन गर्न चाहेको भन्ने हो नि त गगन थापाको भनाइ फेरि त्यही काङ्ग्रेस चाहिँ।
काङ्ग्रेस परिवर्तन गर्न चाहेको हो कि काङ्ग्रेसलाई अझ थप वामपन्थी भासमा फसाउन खोजेको हो? तपाईँ काङ्ग्रेसको प्रचार प्रसारका स्टारहरू के थियो? केन्द्रीय कार्यालयमा कस्ता कस्ता मान्छेहरू थिए? हामी जस्ता मान्छे जीवन, हामी जस्ता पनि काङ्ग्रेसको प्रचारमा प्रयोग हुन सक्थ्यौँ नि। हामी जस्तो मान्छे पनि म जस्ता मान्छे मेची महाकालीका काङ्ग्रेसका निष्ठावान कार्यकर्ता जो दुई चारवटा कुराहरू पब्लिकमा राख्न सक्छौँ, हामीहरूलाई के चुनाव प्रचारमा संलग्न गराइयो? काहीँ हामीलाई इन्भल्भ गराइयो? गगन थापाहरूले गराएन नि। हामी त कहाँ बाध्यता थियो काङ्ग्रेसको प्रचारमा स्वस्फूर्त रूपमा। म जुन निर्वाचन क्षेत्रमा आफ्नो म महासमितिको बैठक थिएँ, त्यो त्यहाँ चुनाव प्रचारले त्यहाँका उम्मेदवारले पनि विश्वास गरेर बढी मलाई चुनावमा त्यहाँ संलग्न गर्नु, अरू क्षेत्रमा पनि त हाम्रो म जतिका मान्छेको त भूमिका हुन्थ्यो। विगतका चुनावहरूमा त अरू क्षेत्रमा पनि प्रचारमा हामीलाई संलग्न गराइन्थ्यो, प्रचार समितिहरूमा राखिन्थ्यो। तपाईँको चाहिँ नि काङ्ग्रेसका चिफ प्रचारकहरू को थिए? मुमाराम खनाल, केशव दाहाल, खगेन्द्र सङ्ग्रौला, वामपन्थी। अनि हामी अनि तपाईँ काङ्ग्रेस सुधारको अपेक्षा राख्नुहुन्छ? काङ्ग्रेस प्रचारमा छैन। एउटा काङ्ग्रेसलाई तेरो मुहार देखाएँ लिएर हिँड्यौँ भने काङ्ग्रेस बढारिन्छ सिद्धिन्छ भनेर विशेष महाधिवेशन गरेर अनि उहाँहरूले चाहिँ नि प्रधानमन्त्री समेत तोकेर सच्याउँ होइन, बदल्यौँ काङ्ग्रेस, अब बदल्छौँ देश। अनि कहाँ बदलियो काङ्ग्रेस? झन् भाँचियो। अन्त अब यसबाट पुष्टि भएन हामीले जे भने विशेष महाधिवेशनको औचित्य थिएन हामी भन्दै थियौँ, यो औचित्य थिएन भन्ने कुरा निर्वाचनको नतिजाले पुष्टि गरिसकेपछि पनि अब फेरि हामी सबै अब हामीबाट गल्ती भएको थियो भन्ने हिजो मात्रै तपाईँ देख्नुभयो नि त उहाँहरूको चुनावी समीक्षा केवल एकपक्षीय छ, आफ्नो कमजोरीलाई लुकाउने प्रयत्न भएको छ।
अब ओके, जो अब यो चुनाव एकदमै त्यही भएर अब
त्यो विशेष महाधिवेशनको लागि चाहिँ औचित्यलाई अझ पुष्टि गर्ने प्रयत्न हुँदैछ। अनि काङ्ग्रेस सच्चिन्छ सच्चिँदैन, यही ढङ्गले काङ्ग्रेस सच्चिने बाटोतिर अगाडि बढिरहेको थियो।
होइन, अब चुनाव पछि परिणाम पछि त फेरि नैतिकता भनेर राजीनामा पनि दिनुभयो नि त गगन थापाले।
दुईटै समूह त्यो उहाँले हँसाउनु भयो, लोक जगतलाई हँसाउनु भयो।
जस्तो
अब उहाँ अब के भन्नु तपाईँ, यो पार्टी लास र दासहरूको पार्टी होइन, उहाँको एकदम चुनावमा होइन त्यो विशेष सबभन्दा तपाईँ चाहिँ सबभन्दा हाइलाइटेड ब्रान्डिङ भएको वर्ड होइन।
विशेष महाधिवेशनको सबभन्दा हाइलाइटेड कुरा हो।
अनि उहाँको केन्द्रीय कार्य समिति भनेको चाहिँ लास र दास त देखियो नि। उहाँले राजीनामा दिनुपर्ने कुनै औचित्य नै थिएन। राजीनामा दिनुपर्छ, राजीनामा दिनु होइन, राजीनामा होइन तपाईँको यसरी नै काङ्ग्रेस पछाडि त गिरिजाप्रसाद कोइरालाले 240 सिटमा जम्मा 37 सिट ल्याएर पछाडि आयो नि त।
मतलब किन दिनुभयो होला, तपाईँले के बुझ्नु भएको छ? गगन थापाले राजीनामा दिनु पछाडि कारण के देख्नुभयो तपाईँले?
पहिला पनि काङ्ग्रेस पहिलो संविधान सभा निर्वाचनमा प्रत्यक्षतर्फ 240 सिटमा केवल 37 सिट, त्यो पनि एउटा गिरिजाबाबुले दुई ठाउँ थियो नि, एक ठाउँ पछि हारेर 36 सिट मात्रै बाँधेर त्यो उहाँले छोडेको ठाउँ फेरि हामी हार्यौँ।
हो
भनिसकेपछि शेरबहादुर समी अब सबै कुरो राजनीति परिवर्तन हामीले यो देशमा डेमोक्रेसी हामीले ज्ञानेन्द्रको कदमलाई पनि हामीले सच्यायौँ, लोकतन्त्र सुरक्षित गऱ्यौँ, माओवादीलाई शान्ति प्रक्रियामा पनि ल्यायौँ, अब यो संविधान सभाको मुद्दा पनि हाम्रो यो संविधान पनि हामीले जारी गऱ्यौँ, अरूले सकेनन् भनेर संविधान सभा निर्वाचन पछिको पहिलो निर्वाचनमा जनतामा जाँदा काङ्ग्रेसलाई जनतीले निर्मम ढङ्गले त्यस बेला पनि दण्डित गरे होइनन्। कति सिट आयो होइन?
हो हो मतलब अहिलेको यो राजीनामाको चाहिँ के हो त, अन्तर्य के हो तपाईँको विचारमा?
तपाईँ एक सय के फरक छ? 165 सिटमा केवल 23 सिट जित्या होइन, अहिले त 18 सिट, के फरक र 18 23 होइन, 5 सिटको फरक।
हो हो हो
र त्यस बेला पनि शेरबहादुर देउवाले राजीनामा त दिएका थिएनन्। एउटा राजीनामा दिएको इतिहास भनेको चाहिँ उसले माधव नेपालले होइन, सुरुमा आफ्नो पक्षमा राजीनामाको दिन हुन्छ हुन्न भनेर एकदम ट्रोलिङ गराएर त व्यापक रूपमा बहस गराउने, अनि राजीनामा दिएर सरसल्लाहबाट मैले त सुरुमै यो उहाँको यो चाहिँ म कुटे जस्तो गर्छु त तिमी रोए जस्तो गर भनेर मैले सामाजिक सञ्जालमा लेखेको पनि थिएँ।
मतलब यो लोकप्रियता बढाउन अथवा हो
त्यही नै हो, यसले यो के राजीनामा दिनै हुँदैन थियो, राजीनामा दिएपछि राजीनामा अडिनु पर्थ्यो।
भनेपछि राजीनामाको स्टेप जुन गगन थापाको थियो त्यो पनि उहाँकै लागि चाहिँ घातक साबित हो।
यसले त्यो फेल भयो, त्यो उनको घातक, उहाँको लागि घातक, राम्रो भएन। मैले त काहीँ पनि
राजीनामा दिए जस्तो गरी त्यो पार्टी त्यहाँ सुरक्षित गरिने सबै आफ्नै मान्छे छन्, हुँदैन भन्ने।
यो यो नौटङ्की गर्नु जरुरी थिएन गगन थापाले
अब के हुन्छ त काङ्ग्रेस? अब मूल प्रश्न त त्यो हो नि, अब के गर्ने काङ्ग्रेसले, कसरी अगाडि बढ्ने?
होइन। अब के हुन्छ, हुन त नेपालका राजनीतिक चिन्तक भन्छन्, राजनीतिक विश्लेषक भन्छन्, म त राजनीतिक विश्लेषक चिन्तक केही पनि होइन, एउटा काङ्ग्रेसको कार्यकर्ता हुँ होइन। तपाईँहरूले बोलाउनुहुन्छ, आफ्नो कुरा यसरी राख्ने अवसर तपाईँहरूले दिनुहुन्छ मिडियाका साथीहरूले, त्यो म त्यसमा धन्य छु। कसैको अनुमान ले केही काम गर्यो, कसैको विश्लेषणले काम गर्यो गरेन भने यही चुनावको नतिजा हेर्ने हामी नै काङ्ग्रेस सेकेन्ड हुन्छ त, मैले फर्स्ट हुन्छ त मलाई लागेका डे छँदै थिएन।
गरेन गरेन गरेन।
तब निर्वाचनको एक महिनापछि निर्वाचनको छ, निर्वाचनको मुखमा फुटेर चुनावमा गएपछि एउटा पक्षलाई त चुनावमा आउने होइन भनेर गएपछि विभाजित भएर गएपछि एक छत्र मैले टिकट बाँडेपछि मेरा मान्छेले टिकट पाएँ त अब एकदम लहर यस्तै गगनको ब्रान्डबाट टिकट जस्तो काङ्ग्रेसलाई हराउने कुन तागतले भन्ने उहाँहरूलाई भ्रम थियो। त्यो भ्रम त टुट्या हुनुपर्ने, तर हिजोको राजनीति विश्लेषणमा त्यो टुटेको देखिँदैन। अब काङ्ग्रेसमा मुद्दा त बाँकी नै छ।
त्यो त अब के गर्ने त, अब गर्ने के?
अब गर्ने के, तपाईँ हामीले काङ्ग्रेसले गर्ने त कसले गर्दो रहेछ थाहै हुँदो रहेछ। बन्द कोठाबाट हामी जे गरिरहेछौँ भनेका छौँ त्यो हामीले गरेकै हुँदो रहेनछ। मैले अघि नै भने प्रजातन्त्रको लागि लड्यौँ, राजनीति ठुलो परिवर्तन गऱ्यौँ, यति वर्ष जेल बस्यौँ भनेर हामी गर्व गर्छौँ।
हो, होइन, अलिकति सटिकमा भन्नुपर्दा अब फेरि अस्ति पूर्णबहादुर खड्काको अध्यक्षतामा भनौँ त्यहाँ मिटिङ भयो र उहाँलाई चाहिँ डेट पनि एउटा फिक्स गरेर बैठक बोलाउने भनेर त्यहाँ म्यान्डेट पनि दिइयो।
म त्यहाँ आउँदैछु।
एकातिर कङ्ग्रेसको बैठक चलिरहेछ, आज त्यहाँ सभापति आएर कुरा गर्ने भन्ने कुरा पनि छ। अब यो त समानान्तर सुरु भयो नि त, मतलब के भने अब काङ्ग्रेस फुटमै गयो भनेर बुझ्दा हुन्छ अथवा यसलाई रोक्ने के छ बाटो? अब तपाईँबाट मैले त्यो चाहेको हो।
अब निर्वाचन आयोगले गरेको गल्तीलाई, जस्तो म महाधिवेशन प्रतिनिधि छु नि त, मेरो नाममा अरू कसैले सही गरिदिएका छन् कि, र मुलुकभरिका महाधिवेशन प्रतिनिधिहरूको त्यो सिग्नेचरलाई के भेरिफिकेसन गर्ने काम निर्वाचन आयोगले गर्यो?
हो।
गरेन नि त। अब त्यो मुद्दा कहाँ छ? सर्वोच्च अदालतमा पुगेको छ। सर्वोच्च अदालतले ती सबै कुराहरूलाई हेर्नुपर्छ। अब यहाँ त अदालत नै सेटिङमा छ, होइन? अदालतमा कति स्वतन्त्र छ त्यो त देखिन्छ। यो काङ्ग्रेसको मामिलामा पनि मैले अघि नै सङ्केत गरिहालेँ, सुप्रिम कोर्टका सिजे त्यो बिचमा कहाँ हुनुहुन्थ्यो, के का लागि हुनुहुन्थ्यो, होइन? यी सबै कुराहरूले के निर्धारण गर्छ भने अब त्यो अदालतले मुद्दा फैसला एउटा दियो, काङ्ग्रेसलाई न्याय दियो भने काङ्ग्रेस सिङ्गो काङ्ग्रेस रह्यो, पहिला फर्कियो।
महाधिवेशनभन्दा पहिला फर्कियो।
त्योभन्दा अगाडि फेरि निर्वाचन आयोगले जे गरेको थियो त्यसलाई नै मान्यता दियो भने काङ्ग्रेस त विभाजन हुने सुनिश्चित छ।
अब निर्वाचन आयोगले दिएको त्यसलाई फेरि उल्ट्याउने हो भने त जम्मै परिणाम सरिणाम चुनावको पनि अर्थ नरहला, त्यो त झन् अर्को गन्दागोल सुरु होला नि त त्यहाँनिर।
होइन, त्यो त अब चुनाव निर्वाचन आयोगले को निर्णयलाई फिर्ता गरिसकेपछि काङ्ग्रेस विशेष महाधिवेशनलाई खारेज गरिसकेपछि त काङ्ग्रेस त्यही अवस्थामा पुग्छ र यी सबै काङ्ग्रेसकै सांसद बन्छन् नि। निर्वाचन आयोगको नतिजा त अब त्यही अनुसार जाने हो नि।
ओके ओके, मतलब ठ्याक्कै त्यो तपाईँले सर्वोच्चले गर्नुपर्ने काम र त्यो गरेको खण्डको कुरा गर्नुभयो र सँगसँगै तपाईँले भन्नुभयो त्यहाँ पनि सेटिङ हुनसक्छ, जुन तत्त्वले निर्वाचन आयोगले प्रभाव पार्यो भनेर तपाईँहरूले भनिरहनु भएको छ त्यही तत्त्वले त्यहाँ पनि प्रभाव पार्न सक्ला होइन, परिस्थिति यस्तो भइसकेको छ, त्यो सम्भावना त रहने अलिकति कम देखिएको कारणले गर्दा अब काङ्ग्रेस काङ्ग्रेसै मिल्नु नै सबभन्दा ठुलो अहिलेको लागि बुद्धिमानी होला नि त होइन। यो परिस्थितिमा संस्थापन पक्ष भनिएको मतलब शेरबहादुर देउवा, पूर्णबहादुर खड्काहरू लगायत अब यतापट्टि गगन थापा, विश्वप्रकाशहरू बीच के चाहिँ भयो भने कङ्ग्रेस फेरि एक ढिक्का होला, त्यो सम्भावना छ कि छैन अब?
राजनीति भनेकै सम्भावना र असम्भावना बिचको खेल हो। तपाईँलाई कहिलेकाहीँ अत्यन्त असम्भव भने जस्तो कुरो पनि राजनीतिमा सहज रूपमा हुन्छ, कहिलेकाहीँ सहज कुरा पनि राजनीतिमा कहिलेकाहीँ असम्भव भइदिन्छ, होइन? काङ्ग्रेसको दुवै पक्षको विशेष महाधिवेशन पक्षधर, विशेष महाधिवेशनका विरोधी पक्षधर, दुईटै पक्षमा अलिकति चाहिँ नि गम्भीरताको भावना आएन, उदण्डता यसरी नै रहिरह्यो भने, अलिकति आफूबाट भएको गल्ती करेक्सन गर्नुपर्छ भने रियलाइजेसन भएन भने त्यो विभाजन सुनिश्चित छ, होइन? पार्टी त्यसतर्फै अग्रसर भयो। अहिले नै भन्ने हो भने त एक किसिमले काङ्ग्रेस त दुईटा भयो, होइन? नेपाली काङ्ग्रेस दुईटा त देखे, अब मन फाटिसकेको छ।
त्यो औपचारिक रूपमा मात्रै हुन बाँकी छ। मैले अहिले भने जस्तै मन फाटिसकेको छ, पार्टी मात्रै फाट्न बाँकी रह्यो।
म आफै विशेष महाधिवेशनको औचित्य छैन भनेर भनिराखेको छु डे वानदेखि।
हो
चुनावमा चाहिँ नि सहभागी भइयो, चुनाव प्रचारमा काङ्ग्रेसको रुख चिन्ह बोकेर हिँडियो। एक थरी काङ्ग्रेसमा रुख जहाँ छ त्यहीँ काङ्ग्रेस भनेर भन्ने प्रवृत्ति पनि विगतदेखि नै छ, होइन?
हो
हिजो पनि तपाईँको काङ्ग्रेस त शेरबहादुर देउवाले फुटाएर लगेर तपाईँको कलश काङ्ग्रेस बनेकै थियो, होइन?
हो
काङ्ग्रेस पहिलोपटक विभाजित भएको होइन। 2010
मतलब तपाईँको सारमा त्यो एउटा अहमकार, दम्भ, इगो, मै ठिक अरूले गरे बेठिक, त्यो आफ्नो जति चाहिँ पन्छाउने त्यो परिपाटीबाट उठ्नु जरुरी छ अहिले अब काँग्रेस।
रह्यो बेठिक भन्ने त्यो भन्ने भाव र पन्छाउने प्रवृत्ति दुवै पक्ष त्यो गर्नु। अब चुनाव भइसक्यो, हामीसँग समय छ, महाधिवेशन गर्नका लागि पनि हामीसँग अब समय जति पनि छ।
त्यही त छ।
अब स्थानीय तहको निर्वाचन अब आउँछ एक वर्षपछि होइन, त्यो स्थानीय तहको चुनाव अगाडि काङ्ग्रेसले आफ्नो महाधिवेशन पार्टीलाई वैधानिक हैसियत राख्नका लागि 84 सालको अब 84 मङ्सिरको 84को मङ्सिरमा चुनाव त रहेन, अब 84को ज्येष्ठ महिनामा त तपाईँ के छ भने स्थानीय तहको निर्वाचन हुन्छ। तपाईँले ज्येष्ठ कटाउन काङ्ग्रेसले महाधिवेशन कटाउन मिल्दैन महाधिवेशनको, त्यो भने काङ्ग्रेसको वैधानिक सङ्कटमा पर्छ, काङ्ग्रेसको 5 वर्ष कार्यकाल पुरा हुन्छ। यो अहिलेको विशेष महाधिवेशन भनेको 5 वर्षको लागि होइन।
जस्तो अब गगन थापाको सभापतित्वमा आज बैठक बस्दैछ, त्यसले महाधिवेशनको मिति तोक्यो र सबै वैधानिक रूपमा काङ्ग्रेसले जे जे गर्नुपर्ने त्यो गर्यो भने पूर्णबहादुर खड्का, शेरबहादुर देउवा लगायतका असन्तुष्ट जो विशेष महाधिवेशन हुनु हुँदैन भन्ने नेताहरू हुनुहुन्छ, उहाँहरू आउनुहुन्छ?
अब यसै विशेष महाधिवेशनलाई यही रूपमा यसरी नै मान्यता दिएर तपाईँ आउनुपर्छ भनेर भन्दा आजको मितिमा निर्वाचन आयोगको मुद्दा पनि त्यहाँ रहेछ, त्यो चाहिँ फैसला नसिद्धिएसम्म गगन थापाले आह्वान गर्दैमा आउँछन् भन्ने कुरो मलाई विश्वास छैन।
त्यसो भने त काँग्रेस फुटिहाल्यो। अब उहाँहरूले त गरे त्यही हो, किनकि निर्वाचन आयोगले आधिकारिकता दिएको छ, उता मुद्दा विचाराधीन छ, पार्टी सभापति उहाँ हो, उहाँले अब विशेष महाधिवेशनको मिति तोकेर जाउँ भन्दाखेरि नआएपछि त पार्टी फुट्यो नि त।
उहाँहरू गगन होइन दुइटै अब हामीले जे गऱ्यौँ अब त्यो गरेको ठिक छ भनेर उहाँहरूले त्यसैमा अडान
तपाईँको भनाइ चाहिँ गगन थापाहरूले अब विशेष महाधिवेशनको औचित्य रहेन, त्योभन्दा पहिला फर्क्यौँ भन्नु पर्यो अब।
विशेष काङ्ग्रेसलाई एक बनाउने गगन थापा पक्ष जो हामी उहाँहरूले गल्ती त गरेको कुरोको अलिकति रियलाइजेसन त हुनु पर्यो नि।
ओके
तपाईँले अनि त्यो पक्षलाई पनि सम्बोधन गर्ने गरी अलिकति लचकता संवादको ढोका त खोल्नु पर्यो नि।
ओके,
उहाँहरूले अहिलेसम्म केही संवाद गरेकै छैन।
अब अन्त्यमा तपाईँले
सबैलाई चुनावमा समेट्ने विषयमा पनि उहाँहरूले कहिले संवाद गर्नु भएन, किन उहाँहरूलाई यिनीहरू नआए पनि हामी चुनाव जितिहाल्छौँ भन्ने थियो।
हो, यिनीहरू त नआइदिए हुन्थ्यो।
यिनीहरू नआइदियो भन्नका लागि नै विशेष महाधिवेशन गरे, यिनीहरूको खोज देखाएर हुन्न।
अब सर अन्त्यमा जुन एउटा लचकताको कुरा तपाईँले गर्नुभयो, यहाँबाट हामी कुराकानी अन्त्य गर्छौँ। तर त्यो लचकता, त्यो सौहार्दता र त्यो स्वीकार्यता 21 गतेपछि काहीँ पनि देखिएन क्या। पार्टी सभापतिले पार्टीले यत्रो पराजय बिहोर्यो, उहाँले नै हार्नुभयो, प्रधानमन्त्री हुन्छु भनेर हिँड्या मान्छे लज्जास्पद हार बिहोर्नु पर्यो। उहाँले एउटा स्टाटस पनि लेख्नु भएको छैन, सार्वजनिक रूपमा काहीँ प्रस्तुत पनि हुनुभएको छैन, केही पनि भन्नु पनि भएको छैन। भनेपछि गगन थापाको त्यो मौनताले के सङ्केत गर्छ जस्तो तपाईँलाई लाग्छ?
त्यो मौनताले अब डेमोक्रेसीमा त बाहिर आउन सक्नु पर्यो नि। डेमोक्रेसीको लिडर त्यत्रो परिवर्तन होइन, उहाँले अलिकति समय कुरेको भए उहाँ नै सभापति भयो, किन उहाँको सम्भावना थियो, क्षमता पनि थियो, सबै थियो नि त, क्रेज थियो। तर उहाँले हतारो गर्नुभयो। त्यो हतारो जुन गर्नुभयो त्यसले उहाँमा जुन परिणाम आयो त्यो होइन सातो नै गएकै देखियो नि।
सातो गा मान्छे जस्तो बोल्नै छोड्नुभयो उहाँ त।
किन उहाँ त्यो अहिलेसम्म त्यसैको परिणाम हो राजीनामा होइन, राजीनामा अनि फेरि राजीनामा दिएर अब त्यो आफ्नै मान्छे केन्द्रीय कार्य समिति त उहाँले गठन गरेको केन्द्रीय कार्य समिति होइन, उहाँले ल्याएर राखेको कार्य समिति त के त म जाने त्यो कस्ता कस्ता मान्छे काङ्ग्रेसको केन्द्रीय कार्य समिति भएको छन् र काङ्ग्रेसको बारेमा राम्रोसँग कति बताउन सक्छन् सक्दैनन् भने उहाँ त्यो हताशाको अभिव्यक्ति हतभ्रम के गर्दा उचित हो, के गर्दा हुने अचुक त्यो निर्वाचनको नतिजापछि चाहिँ उहाँ त्यो अलिकति दिग्भ्रमित भएको अवस्था देखिन्छ। त्यस कारणले नै उहाँले राजीनामा दिनुभयो। कुनै पब्लिकमा आएर फेस गर्न नसकेका कारण पनि त्यही नै हो भन्ने मलाई लाग्छ। उहाँले यी सबै कुरालाई रियलाइज गरेर अब मम गरेर काङ्ग्रेसलाई, सिङ्गो काङ्ग्रेसलाई एक बनाउने र त्यो विशेष महाधिवेशनभन्दा अगाडिको अवस्थामा लगेर त्यो अवस्थामा लगिसकेपछि के छ भने मुद्दा हाले पक्षले पनि मुद्दा फिर्ता लिन्छ र अनि एउटा उहाँले पनि सबैले एउटा तपाईँ नेपाली कङ्ग्रेसमा विशेषमा बरु तलदेखि माथिसम्म हो, कृष्णप्रसाद भट्टराईले पनि एकचोटि चाहिँ नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समिति सबै त्यस बेलाको 75 जिल्लै सबै विघटन गरेर सबै ठाउँ नयाँ कार्य समिति गठन गर्नुभएको थियो र केन्द्रीय कार्य समितिलाई पनि पुनर्गठन गर्नुभएको थियो। त्यही शैलीमा काङ्ग्रेसले एउटा विशेष महाधिवेशन आयोजक समिति गठन गरेर त्यसले त्यही विशेष महाधिवेशन आयोजक समितिले अब के अरे अब 15औं महाधिवेशन होइन, विशेषको त औचित्य सिद्धिको, विशेष गर्नुको औचित्य पनि निर्वाचन नतिजाले देखाइसक्यो, यसको औचित्य थिएन भन्ने कुरालाई अब दुईटै पक्ष मिलेर एउटा चाहिँ 15औं महाधिवेशन आयोजक समिति गठन गर्ने, दुईटा पक्षको साझा जो व्यक्तिलाई गरे पनि हुन्छ।
जानु पर्यो फेरि एकपटक। एकदमै। ओके, हस्, आजको लागि एकदम एकदम
त्यो गऱ्यौँ भने काँग्रेस पनि बाँच्यो, डेमोक्रेसी पनि अझ सुदृढ हुन्छ।
सुदृढ भयो।
त्यो बाटोभन्दा अर्को भरपर्दो विकल्प देखिँदैन।
ओके, हुन्छ, यहाँको महत्त्वपूर्ण विचार र समयको लागि म धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई।
जय नेपाल।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता लोकेश ढकाल। हामीले कङ्ग्रेसको पछिल्लो परिस्थिति र कङ्ग्रेसले अब गर्नुपर्ने कामको विषयमा उहाँसँग कुराकानी गऱ्यौँ। यही कुराकानीसँगै एपी टक टाइमको समय सकिएको छ। बिदा दिनुहोस्, नमस्कार।